यो मूलघाटदेखि यता यो ठ्याक्कै यो पुल लेउती खोलाको पुलदेखि थोरै नजिकबाट यहाँ चाहिँ एउटा कर्णेली सिंहदेवी सिंहशिला साकेला केलाङ पार्क भनेको रहेछ। यो पार्क चाहिँ प्रवेश गर्दैछौँ अहिले हामी। यो निकै राम्रो छ, यो खोलाको नजिक छ, लेउती खोलाको छेउमा छ यो। अब हामी यहाँ भित्र जान्छौँ, के कसो रहेछ हेर्छौँ है। यहाँ माथि चट्टसँग चाहिँ चिन्डोको राम्रो बनाएको रहेछ एउटा। यो पिकनिक पार्कका लागि पनि उपयुक्त रहेछ यो। साघुरिगढी गाउँपालिका वडा नम्बर 1 मा पर्दो रहेछ यो ठाउँ। हजुर, यहाँ खगेन्द्र सर र म दुई भाइ छौँ, यहाँ कुद्दैछौँ अहिले, यो बनाउँदै क्रममा छौँ। अब हामी पनि भ्लग बनाएर हिँड्न थालेका छौँ नि त। हाम्रो यो ओटी हो होइन, यो ओटी हो। अब यहाँ जाँदैछौँ, यो पिकनिक स्पोट भन्ने कुरो रहेछ होइन, साह्रै राम्रो छ। सबैभन्दा यहाँको आकर्षक चाहिँ यो लेउती खोलाको चाहिँ पानी। यहाँ चाहिँ नुहाइधुवाइ गर्न पनि निकै सजिलो छ। त्यहाँ तल झरेर यो रेलिङ रहेछ साइडमा नुहाइँदैछ, राम्रो छ, हरियाली जङ्गल धेरै आकर्षक छ। अब हामी कुनै बेला यसो टुर आउन पर्यो भनेदेखि यतै आउँछौँ एकचोटि। अब यहाँ अरूलाई पनि आउनका लागि चाहिँ निकै राम्रै ठाउँ रहेछ। यसले चाहिँ पक्कै पनि यो भिडियो हेरिसके पछाडि सहज हुन्छ होला जस्तो लागेर हामी यहाँबाट चाहिँ यसो भिडियो बनाउँदैछौँ। ल, के राम्रो फुल फुल्याएर छ यहाँनिर, आहा निकै राम्रो फुल छ हौ। अलिक परैसम्म रहेछ क्यारे यो, हेरौँ। लेउतीको पुल, यो कोशी राजमार्गको लेउती खोलाको पुल यहाँबाट राम्रो देखिँदो रहेछ। ल, यो आकारमा बनेको छ पुल। हेरौँ है त, म यो पुल देखाउँछु है त अब। ल, कस्तो राम्रो पुल देखियो यहाँबाट। ल ल हेर्नुहोस् त, के राम्रो रहेछ लेउती खोलाको पुल। यो लेउती खोला हो यो। आहा, यो पुल त निकै ठुलो ढुङ्गामा अडियाएर बनाएको रहेछ नि त, कत्रो ठुलो ढुङ्गामा अडियाएको छ त्यो पुलको जग। खगेन्द्र सर, यो पुलको त्यो जग हेर्नु त पारिपट्टि कत्रो ढुङ्गामा रहेछ, विशाल पो रहेछ त, ढुङ्गा माथि रहेछ नि त। अब यो साकेला पार्क, यसलाई विशेष गरी पिकनिक स्पोट बनाउन खोजेको रहेछ। यो निकै राम्रो परिकल्पना गरेर चाहिँ यो अगाडि बढाइएको छ। सुन्दर छ, एकदम शीतल, खोलाको किनारमा पानीको अभाव छैन, निकै राम्रो छ। यहाँ चाहिँ एउटा के को बिरुवा हो यो, यसमा चाहिँ यो पूजाआजा गर्ने ठाउँ रहेछ क्यारे। यहाँ सामान्यतया घन्टीहरू यसो देखेको छ, यहाँ वरिपरि वाल लगाएको छ। ल, यतापट्टि अब हेर्न सकिन्छ, यी ढोलक भयो, झ्याम्टा होइन, यतापट्टि राजा हुनुहुँदो रहेछ यहाँ, वनका राजा। ढोलक झ्याम्टा के राम्रो हो, ढोलक झ्याम्टा चट्टसँग छ। यतापट्टि यो 80 सालमा स्थापना गरेको रहेछ है, यहाँ त्यही देखियो, मिति त्यहीँ देखिँदैछ, 80 सालमा स्थापना गरेको रहेछ। ल हेर्नुहोस् है त, यो ठुलो ढुङ्गा छ यहाँ, रमित हेरेर माथि चढेर हेर्न एकदम आनन्द छ। ओ माथिसम्म देखियो। यतापट्टि ल यस्तो छ है, यहाँनिर निकै रमाइलो, यता बस्ने हेर्ने ठाउँ रहेछ, प्रशस्त ठाउँ छ। सांस्कृतिक उत्सव भनेर यहाँ यसो मनाइँदो रहेछ क्यार। ल यता यसो छ, यति ठाउँ रहेछ, सुन्दर लाग्यो यो ठाउँ पनि, राम्रो छ। यहाँबाट खोला अलिकति देखाउँ है त, खोला निकै रमाइलो छ यहाँ। एउटा लु हेर्नुहोस् त, यो पारी खोला देखाएँ मैले, निकै राम्रो छ। चट्टसँग यो विशाल ढुङ्गा छ हौ यहाँ, एकदम ठुलो ढुङ्गा रहेछ। यो ढुङ्गा माथि चढेर चाहिँ झन् कति हो कति फोटा खिच्न रमाइलो। यो खोला सँगसँगै बगेको छ होइन, साह्रै राम्रो छ है त। ल सबैजनाले चाहिँ घुम्नको लागि यसो पिकनिक खानको लागि यहाँ आउन सक्ने गरेको ठाउँ रहेछ, राम्रो छ है त। ओके।